हेरेको थिएँ तपाईँलाई चाहिँ लक्की नायिका।
नजर जुदाई घाइते बनाई ठुम ठुम ठुमका हान्नेले, दिलको भाषा बुझिन दुई चुल्ठी हान्नेले। ओइ ओइ ओइ, यत्री बडे मान कि दिपु त यत्री शिशुपाल देख्छु त। होइन, रात रात थाइल्यान्ड गएर जेन्डर चेन्ज गरेको क्या हो दिपु?
घरबेटी बा, उहाँ त केदार दाई हो के?
ओइ त्यस्तो मजाले निहालेर हेरेको त लात्तले दिएर बारीका पाटामा पुर्याइदिन्छु भन्ने भाइ पो रहेछन्। यिनले पैसा कमाउन थालेपछि त बारीका पाटाहरू पनि प्लाटिङ भइहाले। अब फेरि लात्तले दिँदा माग्ने भाइ त्यहाँ मिलिटरी जुत्ता लाएर हान्ने होइन नि, त्यत्रो पैसा कमाएको छ जोर्डनले हान्नु नि। आहा, नेपाली चलचित्र जगतको जिउँदो इतिहास, भीष्म पितामह निर राजा आउनु भएछ। निर राजाको सुरक्षामा खटिने भाइ र दुईटी हिरोइनहरू पनि आउनु भएछ। मेरो घरै पवित्र हुने भयो। बेटा यता आइज,
ल गएर बस्नु त्यही। अब
तँलाई लुम्तडी।
के अरे म यहाँहरूलाई चिनाइदिन्छु ल। यो उहाँ चाहिँ हाम्रो यो आलिसान घरको घरबेटी, हामी सबै भाडामा बस्छौँ।
नखरा त्यहाँ म अञ्जनालाई हेर्दैछु, कति राम्री झपक्क बोलेकी। अञ्जना आउँदा त मलाई त फेरि तिहार नै आयो जस्तो लाग्यो। यहाँ भएका बत्तीहरू झपझुप बन्द गरेर त अञ्जनाको चमकले उज्यालो दिइहाल्छ नि। कति राम्री, कति राम्री, अचम्मै उत्पात राम्री लाग्यो मलाई त। अब अञ्जनाले खेलेका फिल्महरू पनि राम्रा, सबै फिल्म हिट, अहिलेसम्म अभिनय पनि उत्कृष्ट, बोली वचन पनि त्यत्तिकै राम्रो, इमान्दार पनि। अब राम्रो एउटा भरतमणि खोजेर बिहे गर्ने। मलाई त अञ्जना देख्ने बित्तिकै एउटा सायरी पो पुरो भन्नु।
भनिदिनु न त ल, भनिदिनु।
पूर्णिमाको जुन भए अञ्जनाको जुलाई, पूर्णिमाको जुन भए अञ्जनाको जुलाई, खुसी दिन्छु तिमीलाई सारा संसार भुलाई, आखिर काँटी जल्न पनि त चाहिन्छ नि सलाई, आखिर काँटी जल्न पनि त चाहिन्छ नि सलाई, त्यसो भए अञ्जना चाहियो मलाई। मलाई बाल नदिया हो,
हो नि।
ठिक छ, मलाई बाल नदिए पनि तपाईँ हेर्नुहोस्, हाम्रो भेट एक दिन अवश्य हुनेछ। कार्तिक 14 गते परान लागेका बेला फिल्म हलमा।
एकदमै एकदमै।
भन्नु, अञ्जनालाई त हिमाल चढ्न पनि प्रतिबन्ध लगाएको छ अरे नि।
हजुर, किन प्रतिबन्ध लगायो त हौ?
अनि हिमाल हेर्न जाँदा अञ्जनाको हटनेसले हिउँ सबै पग्लिएर हिमाल नाङ्गै हुन्छ अरे। अब हिमाल नाङ्गेको त हेर्न सकिएला, माग्ने बुढो नाङ्गेको त कहाँको एभरेस्ट कहाँको फरेस्ट। तर फेरि अक्सिजन त बिचरा फरेस्टले नै दिने हो नि त। आज माग्ने बुढाका लागि ताली बजाइदिनु भने काकु भन्ने डाकु। दीपक आचार्य यो परान फिल्मको चाहिँ निर्देशक मात्रै होइन, उहाँ चाहिँ एउटा कुशल कलाकार पनि हो।
हो।
उहाँले यति जीवन्त अभिनय गर्नुहुन्छ, चक्की गोनीमा उहाँले यति गहिरो एक्टिङ गर्नुहुन्छ, यति गहिरो एक्टिङ गर्नुहुन्छ, उहाँको एक्टिङ हेरेपछि ठ्याक्कै ऋणमा डुबे जस्तो लाग्छ। तर दीपक भाइ चाहिँ अब कस्तो मान्छे हो नि, पहिल्यैदेखि भरतमणिहरू चिनेको, त्यही भएर आज यो ठाउँमा पुग्नुभयो।
त्यो काकुको घरमा एउटा बन्दुक थियो होइन, काकुको घरमा एउटा बन्दुक थियो, त्यो सकिगयो नि भरिमा कहिल्यै पड्केन।
तपाईँलाई कहिले लाग्दैन आफ्नो अभिनय हेरेपछि त्यो बन्दुकले आफ्नै कञ्चरतिर हानु जस्तो लाग्छ? ओहो, मैले त ठ्याक्कै बिर्सेछु। झ्याल ढोका डाम डुम चाबी लगाइहाल्छ भन्नु।
किन हौ?
दीपक आचार्य त बसिरहने मान्छे होइन, निस्किन सक्छ नि। मेरी बासीमा थिएँ निस्के, सखीगोनीमा थिए निस्के, लाज शरणमा थिए निस्के, भद्रगोलमा थिए निस्के। सोफाको लोभ नगरी भाइ बस्ने ठाउँमा मात्रै भए पनि सुपर ग्लु टालिहाल्छ बेटा। उहाँबाट मान्छेहरू निस्किन यति प्रभावित भएछन्, यति प्रभावित भएछन्, धेरै प्रभावित भएर होला रवि लामिछाने जेलबाट पनि उहाँबाटै प्रभावित भएर निस्क्यो।
बाबै, त्यो भाइटिकामा तिहारमा चेलीले माइतीलाई तेलको घेरो हालेर यमराज नआउन् भनेर ढोका लाउने चलन छ, तर वास्तवमा त्यो होइन।
के हो त?
दीपक आचार्य नभागुन् भनेर ढोका लाउन थाल्यो।
अझै सकिया छैन मेरो।
मैले त होइन, त्यो भरतमणि मुलाले सानैदेखि देखिरहेको मान्छे हो। ताली बजाइदिनु उहाँका शुभकामनाका लागि। केकु केकु नानीलाई के भन्ने होला त, साथीको सो भनेपछि जति बेला बोलायो त्यति बेला आइहाल्छ। तर पनि केकीले अभिनयमा दर्शकको मनमा कथा कोर्नुभयो, पढाइमा मस्तिष्कमा तेज भर्नुभयो, सुन्दरताले दर्शकहरूको मन जित्नुभयो, पढ्नुभयो, बुद्धि पुर्याउनु भयो र भण्डारीको सङ्गत छोड्नुभयो। खोइ हामीले त सङ्गत छोड्न पनि सकिएन। अब कुन दिन भण्डारीको बुद्धि पुग्छ र हाम्रो सङ्गत छोडिदिन्छ। तपाईँलाई पनि परानका लागि धेरै धेरै शुभकामना। निरराजा, मलाई नेपालमा मनपर्ने दुईटा शाह, एकजना श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, अर्को निर शाह। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, नेपाल बनाउनु भयो। निर शाहले नेपालमा पहिलोचोटि नेपाल टेलिभिजन भित्र्याउनु भयो र सारा नेपालीलाई टेलिभिजन देखाउनु भयो। भन्दा भने जस्तै लाग्छ होला, निर राजा यति पुरानो मान्छे, यति पुरानो मान्छे, यो सृष्टि बनाउँदाखेरि ब्रह्मा विष्णु महेश्वर र निर राजाको मिटिङ भएछ। देवताहरूले यो पृथ्वी कस्तो फलको आकारमा बनाउने भन्ने विवाद चर्किराखेको रहेछ। कसैले यो फल भन्ने, कसैले यो फल भन्ने। निर राजाले फ्याट्ट बोल्नु भएछ, आ पृथ्वी एभोगाडो जस्तो पनि बनाउनु हुँदैन, अब पृथ्वी यो खरबुजा जस्तो आकारको पनि बनाउनु हुँदैन, पृथ्वी झन् केरा जस्तो त हुनु हुँदै हुँदैन। पृथ्वी बनाउँदा पृथ्वी सुन्तला आकारको हुनुपर्छ, अनि मात्रै पृथ्वीमा परान भर्न सकिन्छ। ठ्याक्कै देउताले पारित गर्नुभएछ। त्यस पछाडि फेरि अब मान्छे पनि उत्पत्ति गर्नु पर्यो पृथ्वी ब्रह्माण्डमा भनेर मान्छे चाहिँ कस्तो बनाउने भन्दा भगवान्हरूले देउताहरूले मान्छेको पुच्छर हाल्नुपर्छ भनेछन्। उहाँले ठाडै रिजेक्ट गर्नुभएछ। मान्छेको पुच्छर हाल्दाखेरि मान्छे बाँदर जस्तो देखिन्छ भन्नुभएछ। त्यति हुँदा पनि पुच्छरै नभएका बाँदरहरू आज हाम्रै सामुन्ने छन्। धन्य निर राजाले गर्दा कसैको पुच्छर छैन। अब हेर्ने त पुच्छर भएको भए हिरोनीहरू भेट्ने बित्तिकै पुच्छरले चुम्मा गर्थे होला। फिल्म हलमा फिल्म हेर्न जाँदा कसको पुच्छर कोसँग अड्केर। पुच्छर भएको भए त अञ्जनाले केकीलाई भेट्ने बित्तिकै दिदी तपाईँको पुच्छर त कस्तो सिल्की, केले नुहाउनुहुन्छ भन्थिन् होला। पुच्छर भएको भए माग्ने भाइले चाहिँ पुच्छरले नाक कोट्याउँथ्यो होला। भण्डारी चाहिँ पुच्छर भएको भए रुख चढ्थ्यो होला, अनि रुख चढेर पनि पुच्छरकै इसारामा एक प्याक भन्थ्यो होला। जे होस्, निर राजाले हामी नेपालीहरूलाई, हामी मानव जगतका मानववासीहरूलाई ठुलो गुण लाउनु भएको छ। उहाँ नभएको भए सबैको पुच्छर हुन्थ्यो। आज सबैको पुच्छर हुने भएको भए देशद्रोहीहरू पुच्छर लुकाएर हिँड्थे, देशप्रति वफादार युवाहरू पुच्छर ठाडो पारेर हिँड्थे। पुच्छर नभएकै कारण आज देशद्रोहीहरू मुन्टो लुकाएर हिँडिरहेका छन्। परानका लागि कार्तिक 14 गतेका लागि निर राजा र तपाईँको टिमलाई शुभकामना। राजा आऊ परान बचाऊ।